मेन इम्पोर्टेन्ट मिनिङहरू छ यहाँ है त। कहाँ राख्ने होला चाहिँ? ल, घरेलु कामकाजको नर्सिङ केयर भनेको छ शब्द। नम्बर 1मा छ ओसिबारी। ओसिबारी भनेको के हो? वेट पेपर वा टावेल। वेट पेपर वा टावेल। टावेल भनेको त सबैलाई थाहा छ, सानो खालको टावेल के है, त्यो मुख पुछ्ने खालको अथवा हात पुछ्ने खालको हुन्छ नि, त्यो हान्काची जस्तो के, मतलब हान्काची भनेको छुट्टै हुन्छ तर त्यो एउटा सानो हुन्छ नि त्यो तावल टाइपको, त्यसलाई चाहिँ वेट पेपर अथवा टावेल भन्छ है त। खातेन भनेको चाहिँ पर्दा भइहाल्यो त, सबैलाई थाहा भएको कुरा हो। खातेन भनेको पर्दा। खाजी भनेको घरेलु कामकाज, घरेलु कामकाजलाई चाहिँ खाजी भन्छ। अनि खाता चुकेरू भनेको के हो? खाता चुकेरू भनेको काम सिद्धिएपछि
काम सकिएपछि पहिलेकै ठाउँमा राख्ने।
गुड। जस्तो कुनै पनि सामान युज गरिसक्यौँ भने त्यो युज गरिसके पछाडि, त्यो काम सकिसके पछाडि सोनोमा जुन ठाउँमा थियो त्यो ठाउँमा मदोसो गर्ने के, त्यही ठाउँमा लगेर राख्ने अथवा त्यही ठाउँमा गएर खाता चुकेरू गर्नु है, त्यही ठाउँमा राख्नुलाई चाहिँ खाता चुकेरू भन्छ। खावा खासु भनेको
सुकाउनु।
जस्तो सेन्ताको मनो खावा खासु भन्यो भने, खावा खासु भन्यो भने चाहिँ के भयो?
धुनुपर्ने
कपडाहरू सुकाउने।
कपडाहरू सुकाउने।
त्यसमा अब खामी हो, खावा खासु पनि होला होइन, कपाल सुकाउने त्यो भइहाल्यो। जस्तो खावाकु भनेको के हो?
सुक्नु।
ल यो दुईटा मिनिङमा चाहिँ के के डिफ्रेन्स छ थाहा छ कसैलाई?
अब सुकाउनु भनेको चाहिँ अब कपडा धोएपछि सुकाउनु भइहाल्यो, सुक्नु भनेको चाहिँ अब सुकिरहेको अवस्था।
सुकाउनु भनेको कपडा
अब एकदम ठिक छ, भनेको चाहिँ मिल्छ। अब खाओ खासु भनेको चाहिँ मान्छेद्वारा गरिनु के होइन, सुकाउनु होइन। सुक्नु भनेको अटोमेटिक सुक्नु के, मतलब अब यहाँ केही चिज राखिरहेको थियो अथवा यत्तिकै राखिरहेको थियो भने त्यो आफै सुक्यो। कपडा भिजिरहेको छ, हामी लगेर घाममा लगेर सुकाउँ भने सुकाउनु भयो क्या, त्यस्तो है। मान्छेद्वारा गरिनु सुकाउनु भनेको चाहिँ मान्छेले लगेर सुकाउनु। खाओसु भनेको सोनोमामा सुक्नु के, जस्तै रुख सुक्यो होइन, अथवा बिरुवा सुक्यो, अथवा के भन्ने अब त्यसलाई जस्तो मतलब भनौँ न, अब एउटा बिरुवा सुक्यो भन्दाखेरि त बिरुवा हामीले लगेर सुकाएको होइन नि त, सोनोमा घाम लाग्यो अथवा के भयो, पानीको अभावले गर्दाखेरि सुक्यो कि हो, त्यस्तो सेन्स लाग्छ। खाऊ खासु भनेको हामीले लगेर सुकाउने, त्यो बुझ्नु पर्यो है त। यो चाहिँ डाइरेक्टली रूपमा आउने भयो, यो चाहिँ के अरे इन्डाइरेक्टली रूपमा आउने कुरा हो। खान्की भनेको के हो? खान्की।
हावा चेन्ज गर्नु।
हावा चेन्ज गर्नु। जस्तो अब रिउसेसामाको रुममा अथवा कोठामा चाहिँ अब विभिन्न प्रकारका स्माइलहरू हुन सक्छन् होइन, अनि के भन्छ ओमुचु कौखान गर्ने बेला होस् अथवा के होस्, विभिन्न स्माइलहरू आइरहेको हुन्छ अथवा विभिन्न गन्धहरू आएको बेलामा चाहिँ हामीले कोठाको ढोकाहरू खोलेर अथवा कोठाको झ्यालहरू खोलेर चाहिँ हावा चाहिँ चेन्ज गर्नु के होइन। झ्याल ढोका खोल्यौँ भने जे होस् बाहिर भित्रको हावा बाहिर जान्छ, बाहिरको हावा चाहिँ भित्र आउँछ, फ्रेस हावा आउँछ क्या। यति बुझौँ, जे होस् फ्रेस हावा चाहिँ एक्सचेन्ज गर्नु कि है। खान्की भनेको चाहिँ हावा चेन्ज गर्नु, कोठाको हावा। त्यसपछि गएर गोमी बाको भनेको फोहोर फाल्ने भाँडो भइहाल्यो, डस्टबिन। सेइसौ भनेको सरसफाइ। अर्को सरसफाइलाई के भन्छ?
त्यही के छु।
सेइकेचो पनि भन्छ, सौजी पनि भन्छ है, यहाँनिर छ। सेन्ताको भनेको लुगा धुने है। सेन्ताको सिमास भनेको चाहिँ लुगा धुन्छु भन्ने हुन्छ। सेन्ताको भनेको लुगा धुने। सेन्ताको मोनो भनेको चाहिँ धुनुपर्ने लत्ता कपडाहरू, जुन हामीले धुनुपर्ने कपडाहरू हुन्छन्, फोहोर भएर बसेका कपडाहरू, तिनलाई चाहिँ सेन्ताको मोनो भन्छ, धुनुपर्ने लत्ता कपडाहरू। सौजी भनेको सरसफाइ गर्ने भइहाल्यो। तातामु भनेको पट्याउनु, पट्याउनु है, लुगा पट्याउनु अथवा केही सामानहरू पट्याउनु, रुमालहरू पट्याउनु अथवा जे होस् लुगा पट्याउनु भनौँ न। तातामु भनेको सेन्ताको मनो तातामु भनेको लुगा पट्याउनु भयो। चौरी भनेको के हो? चौरी।
भान्से है, के भयो यो नेटले अस्तिबाट मलाई लास्टै धोका दिइरहेछ। कमेन्ट ने बिचमा नेट डिस्टर्ब भयो कि। ल, छेउरी भनेको चाहिँ हाम्रो कुक है, खाना बनाउने मान्छेलाई छेउरी भन्छ। अनि फुतुन भनेको चाहिँ ओछ्यान। यो ओछ्यान कस्तो हुन्छ भने फुतुन भनेको ओछ्याउने फुतुन है, ओछ्याउनेलाई चाहिँ फुतुन भन्छ। जस्तो अब के भन्छ त्यसलाई, के अरे डसना अथवा म्याट्रेस है, त्यसलाई चाहिँ फुतुन भन्छ। होसु भनेको सुकाउनु, होसु भनेको सुकाउनु, लुगाहरू सुकाउनु है। जस्तो सेन्ताको मनो होसु, लुगा सुकाउनु पनि हुन्छ, खाओ खासु पनि हुन्छ, होसु पनि हुन्छ है। माकुरा भनेको तकिया, तकिया भनेको के हो? तकिया भनेको के हो थाहा कि नै?
सिरानी।
सिरानी।
सिरानी, सिरानी, सिरानी हो। ल ठिक छ सरस्वती, अब त्यही हो। अब नपढेको साथीहरूले पढ्नु होला, मिनिङ चाहिँ पढ्नु होला है। अब ठिक छ, मैले अस्ति पढेर आउनु भनेको थिएँ, सायद पढ्नु भयो होला। नर्मलै मिनिङहरू छ, त्यस्तो गाह्रो छैन। पढ्नु भएको छैन भने एकचोटि हेर्नु होला घरमा है त। ल अब जाउँ हामी कुराकानीमा। कसलाई कसलाई गरौँ त फेरि? को गर्ने त? पार्वती सान र पार्वती सान र हाम्रो के अरे आशिष सान दोजो।
हुन्छ सेन्से, जसलाई भने नि हुन्छ कि सेन्से, केही नै ढ्याङ्ग भनिहाल्ने सबलाई पढ्छन्।
ल, आशिष सानले चाहिँ सातो सान पढ्नु, अनि हाम्रो के अरे कसलाई भनेको थिएँ मैले, पार्वती सानले चाहिँ यो पढ्नु खाइगो सोको।
今日はいい天気でしたね。
はい、洗濯物をたくさん干しました。おしぼりもタオルもたくさんあります。佐藤さん、一緒におしぼりをたたみませんか？
गुड।
おしぼりは小さくたためばいいですか？
はい、そうです。
ल, ओसिबारी ताउरू भनेको चाहिँ त्यो मैले अघि नै भनिहालेँ, त्यो सानो खालको ताउरू है, पेट पेपर ताउरू। ल अब जाउँ नेपाली म्याक्सिमलाई गरौँ है त। सातो सान र खाइगो छेउको बिच कुराकानी भएको छ है त। सातो सानले भन्छ केवा यी तेन्की देशिताने। सातो सान भनेको को हो? रेउसा साममा हो है। खाइगो छेउको भनेको त स्टाफ भइहाल्यो, खाइगो छेउको स्टाफ, नर्सिङ केयर स्टाफ भइहाल्यो। आज चाहिँ एकदमै राम्रो मौसम छ नि है भनेर भन्छ। खाइगो छेउकोले भन्छ हाई सेन्ताको मनो ताकुसान होसिमास्ता। हजुर अँ है, राम्रो छ मौसम, त्यही भएर चाहिँ के गरेछ त, के अरे लुगाहरू चाहिँ टन्नै सुकाइरहेको छ भनेको, टन्न लुगाहरू सुकाएको छ धोएर भनेर भनेको छ। ओसिबारी म ताउरू म ताकुसान आरिमास भनेको चाहिँ वेट टावरहरू भयो। अनि ताउरू भनेको चाहिँ अब जुन अब हामीले नुहाउँदाखेरि शरीरहरू पुस्ने तावल हुन्छ होइन, तिनी तावलहरू पनि एकदमै धेरै छन् भनेको छ है, धेरै सुकाइरहेको छ भन्ने कुरा हो। सातो सान इस्योनी ओसिबारी ओ तातामीमा सेनका, सातौजीलाई चाहिँ उसले रिक्वेस्ट गर्छ, सातौजी सँगै ओसिबारी तावल चाहिँ पट्याउने होइन र, मतलब पट्याउने होइन, तातमु गर्ने होइन भनेर चाहिँ उसलाई सातौसानलाई चाहिँ खाइगो सेकुले रिक्वेस्ट गर्छ, सँगै पट्याउँकै तावल भनेर भन्छ। सातौसानले भन्छ ए ओसिबारी वा चिसाको तातामे भए यी देशका भनेको चाहिँ के भनेको भने ए अँ ओसिबारी चाहिँ तावल चाहिँ जुन वेट तावल छ त्यसलाई चाहिँ सानो हुने गरी तातामे बा भनेको चाहिँ पट्टाएमा भन्ने हो है। यो चाहिँ तातामे बा यी देशका भनेको चाहिँ त्यो वेट पेपर तावल चाहिँ सानो हुने गरी पट्टाएमा ठिक छ, राम्रो हुन्छ भनेर भनेको छ। खाइगो छोरीले भन्छ हाई सोदेश, अँ हो हो हजुर हो, त्यस्तै गर्नुहोस्, त्यसरी नै पट्टाउनुहोस् भनेर भनेको छ, सानो हुने गरी नै पट्टाउनुहोस् भनेर भन्छ खाइगो सेकुले। भनेपछि अब यहाँनिर के चाहिँ मिल्छ होला भन्दै खायो नो नायो दे तादासी मनो हो एरान्दे कुदासाई है त। कुराकानीको बिचबाट चाहिँ मिल्ने वाक्य चुज गर्नुहोस् भन्छ। नम्बर 1 मा भनेको छ सातो सान वा सेन्ताको मनो हो होसिमास। अबबाट गर्ने हो त यसले, अबबाट के गर्छ भन्ने कुराहरूको कुरा भइरहेको छ यहाँ। सेन्ताको मनो अहिले होस् के अरे होसु गर्ने हो त, अलरेडी होसिमासिता भनेको छ होइन, पहिले सुकाइरहेको छ लुगा, अब चाहिँ पट्टाउने कुरा भइरहेछ भने चाहिँ यहाँ के भयो यो?
बाचु।
दाकारा इचिबान बाचु नि नारिमास। नम्बर 2 मा भनेको छ सातो सान वा ओसिबारी तो ताओरु हो होसिमास। के हुन्छ? सातोजीले
बाचु।
बाचु।
ताउला ताउर होसिमास भनेको यो होस त होसिमास त हुँदै हुँदैन है, यो पहिल्यै सुकाइसकेको कुरा हो, यो अबबाट सुकाउने होइन, त्यही भएर यो पनि बाचु हुन्छ। नम्बर 3 नम्बरमा भनेको छ सातो सान वा ओसिबारी तो ताउरु हो तातामिमास।
यो चाहिँ मारु जस्तो छ।
कन्फ्युज नहुनु है, कन्फ्युज नहुनु। यहाँनिर के
म चाहिँ
यहाँनिर के भनेको छ भने ताउरु हो ताकोसान आरिमास भनेको छ। सातोसान इस्यौनी ओ इस्यौनी ओसिबाउर बा के अरे ओसिबारी ताउरु तातामिमास भने ओसिबारी ताउरु मात्रै पट्याउँ भने यहाँनिर है, उसलाई रिक्वेस्ट गरेको चाहिँ ओसिबारी ताउरु मात्रै हो, ताउरु होइन है। यति चाहिँ यति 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 सेन्टेन्सले आन्सर पत्ता लगाउन हेल्प गर्छ। ओके, त्यही भएर विचार गरेर मिल्न चाहिँ मिल्छ, 3 नम्बरको पनि मिल्छ। यहाँ ताउरु र ओसिबारी ताउरु भन्ने कुरा गरेको छ, तर होइन नि है, उसले चाहिँ ओसिबारी ताउरु मात्रै पट्टाउने कुरा गरेको छ भनेपछि यो पनि बाचो हुन्छ। अनि नम्बर 4 मा के भनेको छ सातो सान वा ओसिबोरी ओ तातामिमास होइन त, भनेपछि योनबानगा सेकाइनी नारिमास, कोतानी नारिमास है त। नझुकिनु होला है, नझुकिनु होला, तर मिल्न चाहिँ मिल्ने हो, यो पनि मिल्ने हो। तर यहाँनिर के भनेको छ माथि एक्ज्याक्ट कुरा के विषयमा कुरा गरेको छ, के चाहिँ कुरालाई चाहिँ मेन टार्गेट गरेको छ भन्ने कुरा चाहिँ ध्यान दिनु होला है त। इस्यौनी ओसिबारी हो तातामी मासेनका भनेर भनेको छ। अनि उसले पनि फेरि रिप्लाईमा के गरेको छ भने ए ओसिबारी वा चिसाकु तामे तातामेबा इदेसका भनेर भनेको छ भनेपछि आन्सर चाहिँ यो 4 नम्बरको ओसिबोरी ताउरुवाला हुने भयो है त। ल केही छ नबुझेको? ल ठिक छ, तल जाउँ 2 नम्बरमा। 2 नम्बरमा म पढ्छु, नेपालीमा भन्छु है त, हुन्छ कि के छ?
हुन्छ।
हुन्छ।
ल आइगोसेकु र सातौ सानबिच कुरा भएको छ है त। आइगोसेकुले भन्छ सातौ सान आम्मारी ताबेते मासेन ने भनेको छ। सातौजी आज चाहिँ राम्रोसँग खाना खानु भएन नि है, त्यति धेरै खाना खानु भएन नि है, के भएको हो भनेर भन्छ। सातौ सानले भन्छ ओइसिकु नाइन देश भनेको चाहिँ मिठो छैन है, मिठो छैन त्यही भएर भनेर भन्छ। खाइगोसेकुले भन्छ सो देशका हो र सातौ सान वा रेउरीका ज्यौजु देश ताने भनेर भन्छ। उसले के भन्यो भने ए हो र सातौजी चाहिँ खाना पकाउनलाई चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ नि है भनेर भन्छ। उसले चाहिँ फुर्काउनको लागि के खाना खान्छ कि भनेर। आसितानो हिरो गोहान ओ इस्यौनी चुकुरी मास्योका भने चाहिँ सातौजी चाहिँ खाना पकाउनु एकदमै ट्यालेन्ट हुनुहुन्छ नि है, भोलिको दिउँसोको खाना चाहिँ सँगै पकाउँ कि भनेर भन्छ, सँगै पकाउनु है भनेर चाहिँ उसले रिक्वेस्ट गरेको छ रिउसासामालाई। सातोसानले भन्छ उडेसी भनेको चाहिँ खुसी भनेको अब सँगै खाना बनाउने भनेपछि चाहिँ उडेसी भनेको खुसी भयो। वतासी वा यासाई नो निमोनोगा तोत्तेमो ज्युजु देश भनेको चाहिँ अब त्यति भन्दैछ ऊ फुर्कियो कि खुसीले फुर्कियो। उडेसी खुसी भए म चाहिँ तरकारीको निमोनो भनेको चाहिँ उमाल्ने कुराहरू है, उमाल्ने तरकारीहरू उमाल्ने त्यो गर्न चाहिँ एकदमै ट्यालेन्ट छु नि है भनेर भन्छ देउसामाले चाहिँ। अनि उसले भन्छ याकी जाकाना म चुकुरी माछी हो। याकी जाकाना भनेको चाहिँ पोलेको माछा है, पोलेको माछा ट्यालेन्ट छु भन्छ। याकी जाकाना भनेको चाहिँ माछाहरू पोलेर पनि बनाऊ भनेको है, माछा पोल्ने त्यस्तो पनि गरौँ भनेर भनेको छ, पोलेको माछा पनि बनाऊ भनेर भनेको छ। खाइको चोकले भन्छ सो देश ने वातासी म तानोसिमी देश हो भनेको चाहिँ ए हो ल ठिक छ, मलाई पनि एकदम रमाइलो लाग्छ है, त्यो चाहिँ मलाई पनि एकदम रमाइलो लाग्छ भनेको छ। त्यस्तो माछाहरू बनाउने, त्यो रेउरीहरू बनाउने त्यस्तो कुराहरू चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्छ भनेर भन्छ स्टाफले। अब यिनीहरूले के गर्छन् होला, सम्भवतः सँगै खाना बनाउँछन् भन्ने कुरा होला तलपट्टि है त। ल अब चुज गरौँ। भन्दा खाइवानो नाइ हो तादासी मन हो एरान्ती कुदासाई भनेको छ। नम्बर 1 मा के छ? आसितानो हिरो गोहान वा सातो सानगा हितुरीले चुकिदिमास हो त?
होइन।
होइन, उनीहरू दुईटाले बनाउने भन्ने सहमति भएको छ नि त। दाकारा इचिबानका बाचुनी नारिमास। नम्बर 2 मा छ आचितानो हिरो गोहान वा खाइगो सेकुका चुकुरिमास। भोलिको खाना चाहिँ नर्सिङ केयर स्टाफले बनाउँछ अरे हो त?
होइन।
होइन।
किनकि दुईटाले मिलेर बनाउला भनेको छ है त। भोलिको दिउँसोको खाना चाहिँ दुईजनाले मिलेर बनाउने भनेपछि यो पनि बाचु भयो। नम्बर 3 मा छ आसितानो हिरुगोहान वा यासाइनो निमोनो हो चुकुरिमास। हो त, यासाइनो निमोनो मात्रै हो त बनाउने भनेको? के भनेको छ?
कि साकाना बनाउने भनेको।
है, आसितानो इसोनी चुकुरिमास उरेसी यासाइनो निमोनो गा तोत्तेमो जेउजु देश याकी जाकाना mo चुकुरिमास्यो। सो देश नै वतासी म तानोसिमी देश हो भनेपछि कि निमोनो तो जाकानाको कुरा गरेको छ, याकी जाकाना। यहाँ के छ? आइस्तानो हिरो गोहान वा यासाइनो निमोनो चुकुरिमास। अनि आसितानो हिरो गोहान वा जाकानानो निचुके हो चुकुरिमास। जाकानानो निचुके। ल के हुन्छ होला 3 नम्बरको?
म थ्रीमा मारु।
गुड। सानबानका सेकानी नारीमास। किन भयो भन्दाखेरि यहाँ यासाईको निमोनो चाहिँ मनपर्छ, त्यो बनाऊ है भनेर भनेको छ नि त यहाँनिर है। यासाइनो निमोनो गा तोत्तेमो जोजु देश भनिसके पछाडि यही बनाउँछ है त। याकी जाकानाको कुरा गरेको छैन यहाँ, यहाँ पोइन्ट यहाँ तल चाहिँ कुरा गरेको छैन याकी जाकानाको। याकी जाकाना पनि आइदिएको भए मिल्थ्यो, तर यहाँ चाहिँ यासाईको मात्रै कुरा गरेको छ, माथि पनि यासाई नै कुरा गरेको भएर मिल्ने चाहिँ 3 नम्बरको मिल्ने भयो है त यहाँनिर। अनि नम्बर 4 मा के हुनेछ भने आसितानो हिरो गोहान वा साखानानो निचुके हो चुकुरीमा। साकानानो निचुके होइन नि त, याकी जाकाना पो बनाउने भनेको छ नि त होइन। सो योनबान मो बाचु निनारिमास। ओके, केही छ नबुझेको? यति यो उसमा चाहिँ के हुन्छ भने यो के अरे खाइबाहरूमा एउटा मात्रै सेन्टेन्सले आन्सर पत्ता लगाउन हेल्प गर्छ क्या। एउटा मात्रै सेन्टेन्स बुझ्नुभयो भने चाहिँ सेन्टेन्सभित्र आन्सर लुकेको हुन्छ, अलिकति कमन सेन्स मात्रै लगाउन सक्नुपर्छ है त। ल यो पढौँ एउटा, अनि त्यसपछि ल ल विपना सान र मैले पढिदिउँ न है यो खाइगोसेको विपना, म चाहिँ सातौँ सान। ल दोजो ठिक हुन्छ।
सातो सान ओहायो गोजाइमासु।
ओहायो गोजाइमासु।
गोबिन वा इकागा देसु का?
गो किबुन गो किबुन गो किबुन।
गो किबुन वा इकागा देसु का?
वारुकुनाइ देशो।
योकात्ता देसु। ii otenki desu ne. Mado o akete kangi o shimashou ka?
そうですね。でも今ちょっと寒いです。ल अब के भन्छ, सामुई छ भनेपछि चाहिँ अब यहाँनिर उसले सामुई छ भने पछाडि त अब हामीले के बुझ्नु पर्यो कि ओन्दो आगे गर्ला कि चाहिँ ढोका नखोल्ला त्यो गर्छ होइन, झ्याल खोल्दैन होला भन्ने कुरा बुझ्नु पर्यो। अब पढौँ। खाइगोसेकीले भन्छ सातौसान ओहायो गोजाइमास। सातौजी गुड मर्निङ भन्छ। सातौसानले भन्छ ओहायो गोजाइमास, गुड मर्निङ टु। खाइगोसेकीले भन्छ गो किबुन वा इखाका देशका। किबुन भनेको के हो? किमुची है, फिलिङ्स। हिजो नै अस्ति नै भनेको थियो हामीले। गो किबुन वा इखाका देशका, कस्तो छ किमुची फिलिङ चाहिँ कस्तो छ, स्वास्थ्य स्थिति चाहिँ कस्तो छ भनेर सोधेको छ। वारुकुनाइ देश हो भनेको चाहिँ नराम्रो छैन, त्यस्तो नराम्रो छैन, ठिक छ भन्न खोजेको है त। खाइगोसेकुले भन्छ यो कात्ता देश नै भनेको धेरै राम्रो भयो है, त्यो त धेरै राम्रो भयो, त्यो त धेरै राम्रो हो नि भनेर भन्छ। यी ओतेन्की देश नै भनेको चाहिँ राम्रो मौसम छ नि है आज त भनेर भनेको। यी ओतेन्की देश नै भनेको चाहिँ आज एकदम राम्रो मौसम छ नि है भनेर भन्छ। मादो आकेते खान्की ओ छिमा सेउका भनेको चाहिँ यसो अलिकति झ्याल खोलेर खान्की ओ छिमा सेउका भनेको, खान्की भनेको भर्खरै पढेको हामीले मिनिङ।
हावा हावा हावा।
कोठाभित्र हावा
हावा एक्सचेन्ज गर्नु होइन त। हो ल, आज चाहिँ राम्रो मौसम छ, यसो अलिकति झ्याल खोलेर हावा एक्सचेन्ज गरौँ कि कोठाको हावा फेरौँ कि भनेर भनेको छ। सातो सानले के भन्छ, सो देश ने हो है हुन त डेमो तर इमा चोत्तो सामुई देश भनेको चाहिँ हुन त हो तर अहिले चाहिँ अलिकति जाडो छ भनेर भनेको छ रिउसामाले। भने चाहिँ अब खाइगोसेकुले के भन्छ होला त यहाँनिर है त। मन्दै डर डर नाखानी हाइरुको तो है एरान्ते कुदासाई। नम्बर 1 मा भन्छ ज्या इमा मादो आके मास नै होला त, जाडो छ भनेको छ, त्यसैमाथि झ्याल खोलिदियो भने त मार्छ बुढोले, बुढो हो कि बुढी हो। ल के हुन्छ होला यो?
बाचु।
किनकि उसलाई जाडो भएको छ भनेको छ, त्यही भएर झ्याल खोल्यो भने झन् जाडो हुन्छ, यो सिधै बाचु भइहाल्यो।
नम्बर 2 मा भनेको छ ज्या इमा खान्की सिमास्ने। खान्की गर भने त त्यहाँ
छैन।
छैन। जाडो छ भने चाहिँ यो ज्या खान्की सिमास्ने, खान्की गर्छु भन्ने बित्तिकै उसले जाडो छ भनेपछि यो सिधै इग्नोर गरेको छ भने चाहिँ यो खान्की गर्ने होइन है, यो पनि बाँचु। नम्बर 3 मा छ ज्या सातो सान गा सोकुदौनी इत्ते इरुतोकी नि मादो हो सिमेमास्ने।
यो पनि बाँच्छु।
के भनेको? के भनेको यो सेन्टेन्सले विवाना सान?
सातोजी चाहिँ खाना खान गएको बेलामा झ्याल बन्द गर्छु नि।
हो, त्यही भन्न खोजेको। तर त्यहाँ कुरा के भएको छ? झ्याल खोल्नेको कुरा भएको छ, बन्द गर्नेको कुरा भएको छ त?
छैन।
दाकारा सानबान मो बाजु नारिमास। अब 4 नम्बरमा जाउँ। ज्या सातो सान गा स्योकुदौनी इत्तेहरू तोकिनी खान्की हो सिमास्ने। के भनेको यो सेन्टेन्स भन्नुहोस् त?
सातोजी चाहिँ खाना खान जाने बेलामा हावा फेर्छु नि।
हो, दाकारा योनबानका सेकानी नारिमास। यहाँ त्यही भनेको छ नि त, जाडो छ भनिसके पछाडि ल त्यसो भए सातोजी खाना खान गएको बेलामा चाहिँ सोकुदौतिर गएको बेलामा चाहिँ हावा एक्सचेन्ज गर्छु, खान्की गर्छु है भनेर भनेको छ। भनेपछि उसलाई पनि चाहिएको त्यही हो है त। अहिले जाडो छ भने पछाडि ऊ रुममा नभएको बेलामा गर्नु पर्यो कि है, रुम खाली भएको बेलामा गर्नु पर्यो भन्ने कुरा हो। दाकारा योनबानका सेकानी नारिमास। ल मिनासान, आज यति नै गरौँ होइन। मलाई पनि आज अलिअलि रुघा लाग्ला जस्तो भएको छ। भोलि हामी पर्सि हामी चाहिँ आइबी र यो सक्छौँ, अनि यो सकेर अनि त्यसपछि तलपट्टि यहाँ जान्छौँ। यो मिनिङहरू चाहिँ पढ्नु होला है, तपाईँहरूलाई चाहिँ काम ओनेगाइसिमास। यो चाहिँ पढेर आउनु होला मिनिङहरू है त। ओके, दाइजोबु देसु का?
はい、大丈夫です。
じゃあ、今日はこれで終わりたいと思います。皆さん、よろしくお願いします。お疲れ様でした。ありがとうございました。
お疲れ様でした。
また明日ね。お疲れ様でした。おやすみなさい。じゃあ皆さん頑張ってくださいね。
お疲れ様でした。
お疲れ様でした。さようなら。
おやすみなさい、皆さん。
おやすみなさい。皆さん頑張ってください。じゃあ、さようなら。さようなら。さよ